मेरो निवेदन छ, म कमल शाह खराब हुन सक्छु, मलाई तपाईहरुले गाली गर्न पाउनुहुन्छ, हप्काउन पाउनुहुन्छ, मलाई तपाईहरुले मेरा बारेमा राम्रो नराम्रो सबै टीका टिप्पणी गर्न पाउनुहुन्छ, त्यो अधिकार तपाईहरुसँग छ। तपाईहरुको मत, तपाईहरुको जनमत मैले पाइसकेपछि त्यो अधिकार तपाईहरुसँग सुरक्षित छ। त्यस कारणले मेरो अनुरोध के छ भने अस्पताल जस्तो संवेदनशील क्षेत्रभित्र हामी कुनै किसिमको आग्रह पूर्वाग्रह नराखौँ। हाम्रा विमतिहरू, हाम्रा असहमतिहरू, हामीले लडाइँ झगडा गर्ने कुराहरू, हामीले आक्रोश व्यक्त गर्ने कुराहरू प्रशस्त ठाउँहरू छन्। हामीले लिने कार्यक्रम समग्र प्रदेशको समृद्धिसँग जोडिएका कुराहरू, मुलुकको समृद्धिसँग जोडिएका कुराहरूका सन्दर्भमा हामीले कृषि क्षेत्रलाई अत्यन्तै प्रायोरिटीमा राखेका छौँ र त्यो अनुसारका नीति तथा कार्यक्रमहरू हामीले लागू पनि गरेका छौँ। बजेट निर्माणका सन्दर्भमा, नीति तथा कार्यक्रमहरू निर्माणका सन्दर्भमा हामीले समग्र सुदूरपश्चिमलाई त्यो दृष्टिले हेरेर अगाडि बढाउने जमर्को पनि गरेका छौँ। हामीले कृषि क्षेत्रका विभिन्न क्षेत्रहरूलाई हामीले चाहे किसानसँग सरकारलाई जोडेर होस्, चाहे किसानलाई अनुदान विभिन्न नाममा अनुदान दिएर होस्, अथवा किसानलाई किसानको जुन उहाँहरूले लगानी गर्नुहुन्छ, जो श्रम गर्नुहुन्छ, त्यो लगानी र श्रमको प्रतिफल पनि सहज तरिकाले कसरी प्राप्त गर्न सकिन्छ भन्ने वातावरण पनि सरकारले निर्माण गर्ने प्रक्रियाहरू अगाडि बढाएको छ। यद्यपि यति हुँदाहुँदै पनि कृषि क्षेत्रलाई हामीले अहिलेको युग जस्तो रूपमा अगाडि बढाउन सकेका छैनौँ। यसका धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूसँग हामी सबै सामना गर्नका लागि हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। यस्तै विभिन्न सङ्घ संस्थाहरू मार्फत हामी अगाडि बढ्नुपर्छ। अझ भनौँ, यो किसान बहुउद्देश्य सहकारी संस्थाले जुन यो अवधिमा जुन देशभरि राष्ट्रिय स्तरमा आफ्नो छुट्टै पहिचान बनाएको छ, यसका लागि यो सहकारी संस्थामा जसरी निरन्तर रूपमा जो जो महानुभावहरू लाग्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म। र हामीलाई थाहा छ कि म अलि हतारमा पनि छु, अलि अघि हाम्रो कार्यक्रम सञ्चालकजीले पनि भन्नुभयो कि सरकार हाम्रो सङ्घीयतामा हामी गइसकेपछि, सङ्घीय संरचना निर्माण गरिसकेपछि, मुलुकले नयाँ संविधान पाइसकेपछि त्यो नयाँ संविधान अनुसार प्रदेश र सङ्घका सरकारहरू निर्माण हुने, बनाउने प्रक्रियाहरू नियमसङ्गत ढङ्गले संविधान त अगाडि बढेका हुन्छन्। र मसँग रहेको, हामीसँग रहेको, नेपाली कङ्ग्रेससँग रहेको, गठबन्धन दलमा रहेको नेकपा एमाले समर्थन फिर्ता लिइसकेपछि मैले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ र यो 28 गते 30 दिन पुग्न जाँदैछ। त्यसका लागि पनि हामीले एउटा वातावरण सबैसँग सहकार्य संवाद गरेर हामी अगाडि बढेका छौँ र हामीले सरकारमा रहँदै गर्दा अथवा सरकारमा नरहँदै गर्दाखेरि पनि यो मुलुकलाई, यो प्रदेशलाई, मुलुकलाई समृद्धिको दिशामा अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा हामी सधैँभरि दत्तचित्त छौँ। त्यसमा हामी लागेका छौँ र निरन्तर त्यो प्रक्रिया हाम्रो अगाडि बढ्नेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यद्यपि हुन त यो सरकार बनाउने सन्दर्भमा धेरै कुराहरू उठ्छन्। म यति मात्रै भनौँ यहाँहरूलाई, यो निर्वाचन क्षेत्र, यो ठाउँका दाजुभाइहरूले मलाई एउटा अभिमत दिएर एउटा जिम्मेवारी सुम्पिसकेपछि मैले व्यक्तिगत रूपमा तपाईँहरूलाई भन्नै पर्छ, मैले एउटा सहयोगीको हिसाबले, एउटा सेवकको हिसाबले, एउटा कारिन्दाको हिसाबले तपाईँहरूको सेवा गर्ने सन्दर्भमा मेरो बुद्धि विवेकले भ्याएसम्म मैले गरेको छु भन्ने मलाई लाग्दछ। बाँकी तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यहाँ अलिकता केही कुराहरू आएका छन् अस्पतालका सन्दर्भमा। म यति मात्रै निवेदन गर्न चाहन्छु यहाँहरू सबैलाई, मेरो निवेदन छ, म कमल शाह खराब हुन सक्छु, मलाई तपाईँहरूले गाली गर्न पाउनुहुन्छ, हप्काउन पाउनुहुन्छ, मलाई तपाईँहरूले मेरा बारेमा राम्रो नराम्रो सबै टीका टिप्पणी गर्न पाउनुहुन्छ, त्यो अधिकार तपाईँहरूसँग छ। तपाईँहरूको मत, तपाईँहरूको जनमत मैले पाइसकेपछि त्यो अधिकार तपाईँहरूसँग सुरक्षित छ। त्यस कारणले मेरो अनुरोध के छ भने अस्पताल जस्तो संवेदनशील क्षेत्रभित्र हामी कुनै किसिमको आग्रह पूर्वाग्रह नराखौँ। हाम्रा विमतिहरू, हाम्रा असहमतिहरू, हामीले लडाइँ झगडा गर्ने कुराहरू, हामीले आक्रोश व्यक्त गर्ने कुराहरू प्रशस्त ठाउँहरू छन्, प्रशस्त एरियाहरू छन्, प्रशस्त निकायहरू छन्। यी निकायहरूमा हामी त्यो गरौँ। मेरो निवेदन छ, तपाईँहरूले मलाई मिडिया मार्फत, पत्रकार सम्मेलन मार्फत अथवा सोसियल मिडिया मार्फत मलाई जे पनि भन्न पाउनुहुन्छ, तपाईँहरूलाई त्यो सबै छुट तपाईँहरूलाई छ। र म यति मात्रै भनौँ कि मलाई चिन्ता छ कि यो सहज तरिकाले अगाडि बढेको भए यो अस्पताल यो प्रदेशकै नमुना अस्पतालका रूपमा आजको वृत्तिमा अगाडि बढिसक्थ्यो। यो मेरो विश्वास हो। यो मैले जसरी यो प्रक्रियालाई अगाडि बढाएको थिएँ, यो मेरो विश्वास हो। र अहिले पनि म तपाईँहरूलाई भनौँ, अहिले पनि त्यहाँ त्यो अस्पतालभित्र एउटा ल्याबको इन्टिग्रेटेड मेसिन छ। सुदूरपश्चिममै त्यो मेसिन छैन। म यति मात्रै भनौँ म तपाईँहरूलाई, त्यो सञ्चालनमा आउन सकेको छैन। अब यो बजेट तथा कार्यक्रमलाई तपाईँहरूले पल्टाएर हेर्नुभयो भने करोडौँको बजेट त्यो अस्पतालमा तपाईँहरू देख्नुहुन्छ। त्यो कार्यक्रम पुस्तिकामा एकचोटि त तपाईँहरूले हेरिदिन म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मैले विश्वासको मत प्राप्त गर्छु गर्दैन एउटा ठाउँमा छ। अहिले पनि भोलि मात्रै, सायद आज अथवा भोलिसम्म एउटा डिआर मेसिन आउँदैछ, जो एक्सरे मेसिन हो, जो अटोमेटिक मेसिन हो र त्यो फुल फेजको मेसिन तपाईँहरूको यो अस्पतालमा आउँदैछ। त्यो सँगसँगै अरू इक्विपमेन्टहरू पनि आज अथवा भोलिभित्र यो अस्पतालमा पुग्दैछ। त्यति मात्रै होइन, मैले बजेटमा विभिन्न सवारी साधनको व्यवस्था गरेकै छु, तर तत्कालै भोलि मात्रै त्यहाँका स्टाफलाई, त्यहाँका कर्मचारीहरूलाई ओहोरदोहोर गर्नका लागि, लैजानका लागि मैले तुरुन्तै बसको व्यवस्था गर्दैछु। सायद भोलिसम्म त्यो बस आइपुग्छ होला, 2-4 दिनमा त्यो बस पनि आइपुग्छ। अर्को कुरा भनौँ म कि गेटा विश्वविद्यालयसँग जोडेर मैले गेटा विश्वविद्यालयको प्र्याक्टिकल क्लासहरू लिने सन्दर्भमा शिक्षण संस्थाका रूपमा त्यसलाई पनि जोड्ने सन्दर्भमा लम्की, टिकापुर, सेती र महाकालीको म आज अथवा भोलि क्याबिनेटबाट निर्णय गर्दैछु र गेटा विश्वविद्यालयसँग हामी एमओयु गर्दैछौँ, सम्झौता गर्दैछौँ। त्यसकारण मेरो निवेदन तपाईँहरूलाई छ, मेरो अनुरोध छ सबैलाई, सबै जनप्रतिनिधि साथीहरूलाई, अस्पतालसँग सरोकार राख्ने साथीहरूलाई निवेदन गर्न चाहन्छु म कि यो 2-4 दिनको समय यद्यपि गणितको हिसाबले मैले विश्वासको मत लिन सक्दैन, अहिलेको गणितले, अहिलेको गठबन्धनले त्यो भन्छ, किनभने नेकपा एमाले र नेकपा पार्टी मिलिसकेपछि ठुलो दलका रूपमा, बहुमत प्राप्त दलका रूपमा उहाँहरू हुनुहुन्छ र त्यो भित्र पनि मलाई 2-4 दिनको समय तपाईँले फ्रिली काम गर्न दिनुभयो भने धेरै कुरा त्यो अस्पतालभित्र गर्न सकिन्छ। म तपाईँहरूलाई भनौँ कि सबैलाई ज्यानको माया हुन्छ। तपाईँ हामी ताप्लेजुङमा जाउँ, तपाईँ हामी झापामा जाउँ, तपाईँ हामी सुनसरीमा जाउँ, काम गर्ने सिलसिलामा जाउँ, यदि काम गर्नका लागि, रोजगारीका लागि त्यहाँ जाँदै गर्दा त्यहाँको स्थानीयले वातावरण बनाइदिएन भने त्यो कर्मचारी टिक्न सक्छ? त्यो कर्मचारी भयभीत हुन्छ कि हुँदैन? उसले आफ्नो सुरक्षा खोज्छ कि खोज्दैन? यो हामीले बुझ्न जरुरी छ। मेरो निवेदन छ सबैलाई, आग्रह छ। मैले भने तपाईँहरूलाई कि म पनि मानव हुँ, गल्ती भए होला, गल्ती छ होला, बसौँ, ती गल्तीहरू टुङ्ग्याउन सकिन्छ, कहीँ कहीँ कमी कमजोरी छन् भने त्यसलाई सच्याउन सकिन्छ, ती आधारहरू छन्। तर त्यो अस्पतालभित्र बसेर होइन, अस्पताल बाहिर बसेर हामी समस्याको समाधान गर्न सक्छौँ। अस्पतालभित्र जुन प्रक्रिया त्यहाँ डाक्टरले गर्ने जुन प्रक्रिया हो, जुन स्वास्थ्य सेवा दिने वातावरण निर्माण गर्नुपर्ने कुराहरू हुन्, यो वातावरण निर्माण गर्ने कुरामा तपाईँहरू सबै लागिदिनुहोस्। मेरो निवेदन छ, मेरा दलका साथीहरूलाई निवेदन छ, मेरा जनप्रतिनिधि साथीहरूलाई निवेदन छ मेरो कि तपाईँहरू सबैले यो कुरा बुझिन जरुरी छ। आज एउटा ठाउँमा भएका कारणले म तपाईँहरूसँग यो आग्रह गर्दैछु, यो निवेदन गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले स्वार्थका रूपमा, राजनीतिक रूपमा आफूलाई अनुकूल हुने भाषा नबोलिदिनुहोस् प्लिज। मेरो निवेदन छ सबैलाई, त्यो भाषा प्रयोग नगरिदिनुहोस्।
मेरो अनुरोध छ सबैलाई, वास्तविकतामा गइदिनुहोस्, यथार्थ धरातलमा गइदिनुहोस्, मेरो निवेदन छ सबैलाई। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, मैले यो सबै भन्ने रहँदै गर्दा म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अस्ति भर्खरै हाम्रो गठबन्धनबाट छुट्टिएर जानुभएको एमालेका नेताले, संसदीय दलका नेताले एउटा कुरा भन्नुभएको छ कि मुख्यमन्त्रीले आफ्नो प्रदेशमा 5 अरब बजेट हाल्यो भनेर मलाई दोषारोपण गरिराख्नु भएको छ। यो कुरा तपाईँहरू सबैले सुन्नुभएको होला, तर तपाईँहरूले के बुझिदिनुपर्छ भने 5 अरब हो कि होइन भनेर तपाईँहरूले खोजी गरिदिनुपर्छ। कति अरब हो त भन्ने कुरा तपाईँहरूले बुझिदिनुपर्छ। मेरो निवेदन छ तपाईँहरूलाई। मैले यो किन भन्दैछु भने मैले योभन्दा पहिला पनि भन्ने गरेको छु, अहिले पनि भन्दैछु। भविष्यमा के हो कसैलाई म नजरअन्दाज गर्दैन, तर जुन अपर्च्युनिटी प्राप्त भएको छ यो अपर्च्युनिटीले समग्र यो प्रदेशवासीलाई भोलिका दिनसम्म पनि अगाडि बढेका छन्। यो निवेदन म यहाँहरूलाई गर्न चाहन्छु। त्यसकारणले मेरो यहाँहरू सबैलाई आग्रह छ, हरेक समाजका रचनात्मक कार्यहरूमा म आज सांसदको हिसाबले भन्दैछु, मलाई दलीय हिसाबले को दलले के गर्दैछ भन्नुभन्दा पनि समाजका लागि त्यो राम्रो गर्दैछ भने कसैले भन्दैमा त्यसबाट विमुख हुने म होइन। म तपाईँहरूसँग जोडिएर, तपाईँहरूसँग हातमालो गरेर, तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छु र समाजका हरेक राम्रा कामहरूलाई हामी सबै मिलेर सम्पन्न गर्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसैको एउटा उदाहरण यो बहुउद्देशीय किसान बहुउद्देशीय सहकारी संस्था पनि हो।